चाहन्छु म चाहिँ मेरो तर्फबाट। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अहिले जताततै चाहिँ फोहोर देखिराख्नु भएको छ। गरेर यो विकास बोर्ड यहाँको जुन व्यवस्थापन समिति जुन छ त्यसमा त्यहाँसम्म
हामी पशुपतिमा आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ पशुपतिको फोहोर यति धेरै फोहोर छ यो। यसलाई अझै पनि डस्टबिन भनेको यहाँ फोहोरको डस्टबिनको व्यवस्था जम्मा यति नै छ।
डस्टबिन यति मात्रै रहेछ, दुईवटा मात्रै।
यहाँ चाहिँ समितिले अलिकति ध्यान आकर्षण अझै पनि गरेको छैन। हामी हुनुहुन्छ, प्रदीप बुढा छेत्री हुनुहुन्छ, अनि म, अनि यहाँको अलिकति व्यवस्थित निकायले चाहिँ अलिकति ध्यान आकर्षण गराउन अलिकति सचेत बनाउन चाहन्छु। म एक सन्देश दिन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै फोहोर छ हाम्रो पशुपतिमा। हाम्रो दर्शालुहरूले अलिकति यसमा चाहिँ केही ध्यान आकर्षण गर्नु पर्यो। फोहोर ल्याएर जथाभावी नफाल्नु पर्यो अनि आफूसँगै ल्याएका त्यो फोहोरहरू आफूसँगै लगियोस् भन्न चाहन्छु। अनि यता देख्न सक्नुहुन्छ।
यहाँ विशेष गरी यहाँको चाहिँ व्यवस्थापन समिति, यहाँको चाहिँ यो गौशालाको जसले उ गर्छ होइन, पशुपति क्षेत्र विकास बोर्डले चाहिँ यसलाई चाहिँ हेर्नु पर्यो, सफा गर्न चाहिँ अलिकति चाहिँ गराउनु पर्यो भन्छु म त होइन। विशेष गरी चाहिँ अब यो चाहिँ देखिरहेको छ, दुईवटा डस्टबिन मात्रै अहिलेसम्म देखियो होइन। अब यो कति दिनमा चाहिँ यो हुन्छ, यो चाहिँ एकदम एउटा मेला जस्तो लागेपछि त यहाँ त एउटा धार्मिक संस्कृति सम्पदा हो नि त यो त विशेष गरी। तर पनि होइन हो विश्व सम्पदा सूचीमा परेको यो, तर पनि यसमा चाहिँ विदेशी पर्यटकहरू पनि आउने, भित्र चाहिँ हाम्रो चाहिँ यो
धार्मिक सम्पदा मात्र होइन, विश्व सम्पदा सूचीमा परेको हाम्रो एकदमै परेको गर्छन्। यो त हाम्रो देशमा मात्र नभएर विश्वभरि नै फैलिन्छ। यहाँको बारेमा चर्चा परिचर्चा हुन्छ।
अन्तर्राष्ट्रिय र राष्ट्रिय सबै व्यक्तिहरू चाहिँ यहाँ आएको कारणले गर्दा पनि यसलाई चाहिँ एकदमै यो सबैजनाले चाहिँ लागेर पनि यसलाई सफा गर्ने देखियो। यो त बहुत यो त बाबा डिस्ट्र्याक्टली फोहोर भएको छ यो त्यहाँ। यसलाई चाहिँ म ध्यान आकर्षण होस्। अबका दिनहरूमा चाहिँ हुँदाखेरि चाहिँ अबका दिनहरूमा चाहिँ कुनै पनि मेला, कुनै पनि चाहिँ यो पूजापाठ गराउँदाखेरि पनि अलिकति व्यवस्थित तरिकाले चाहिँ गराओस् भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अहिले जताततै चाहिँ फोहोर देखिराख्नु भएको छ। म चाहिँ यसमा चाहिँ अचम्मित छु, अरू मान्छेहरू पनि धेरै अचम्मित होलान्। सो अलिकति ध्यान आकर्षण होस् भनेर चाहिँ यो भिडियो बनाएका छौँ तपाईँहरूको माझमा। र सबैले सेयर गरेर यो विकास बोर्ड यहाँको जुन व्यवस्थापन समिति जुन छ त्यसमा त्यहाँसम्म चाहिँ पुगोस् र आगामी आउने दिनहरूमा चाहिँ अब यसलाई व्यवस्थापन तरिकाले चाहिँ सुधार गर्दै ल्याओस् र राम्रोसँग चाहिँ भव्य र सभ्य तरिकाले चाहिँ फोहोर नहुने तरिकाले चाहिँ गरोस् भन्न चाहन्छु म।
पशुपतिमा अझै पनि त्यो अस्तिको समय अझै पनि भिडभाड नै देखिन्छ हाम्रो दर्शालुहरूको। देख्नुहुन्छ सबै विदेशी स्वदेशी लगाएर सबै हाम्रो छिमेकी राष्ट्रका सबै देशदेखि आउने गर्दछन्। इन्डिया लगायत हाम्रो हिन्दूहरूको जहाँ जहाँ बढी बाहुल्यता छ त्यही क्षेत्रदेखि बढी यहाँ पर्यटकहरू आउने गर्दछन् र पर्यटकहरू आउने गर्छन्। अझै पनि हामीले पर्यटक भित्र्याउनको लागि चाहिँ यहाँको अलिकति सरसफाइमा अलिकति ध्यान आकर्षण पुगोस् हाम्रो निकायले। आजको हाम्रो मेन बजेट प्रस्तुति, बजेट हाम्रो आवाज भनेको नै अलिकति सरसफाइ भयो, फोहोरको बढी नै देखियो।
फोहोर व्यवस्थापन देखियो,
यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदियोस् भन्न चाहन्छु। हामीले थुप्रै यहाँको दर्शालुहरू, यहाँको आउने सबै पशुपतिमा आउने सबै दर्शालुहरूको कुराहरू सुनियो। सबैले भन्नुहुन्छ यहाँ फोहोर अलि बढी नै छ, अलिकति यहाँको निकायले अलिकति हेरोस् भन्न चाहन्छु।
बाटैभरि देख्न सकिन्छ।
बाहिर निक्लिँदासम्म देख्नुहुन्छ पशुपति। यो फोहोर हेर्दा कसले भन्छ यहाँ पशुपति, यो त फोहोरपति जस्तो देखियो।
यो चाहिँ आयो कडा कडा स्ट्राइक,
फोहोरै फोहोरको पति भनेर अब पछि नामाकरण गर्न पनि अरू देशले त्योमा चाहिँ दिन लाग्दैन।
नामाकरण गर्न बेर लाग्दैन।
देख्न सक्नुहुन्छ। के छ त हजुरको जो यसलाई पशुपति बनाउने कि फोहोरपति बनाउने?
सही हो, यो चाहिँ आयो कसरी आउनु
यसमा चाहिँ अलिकति हाम्रो दर्शकबिनहरूले पनि अलिकति कमेन्ट मार्फत बताइदिनु पर्यो, के बनाउने त हाम्रो यो राष्ट्रिय सम्पदा सूचीमा परिएको क्षेत्रलाई।
नाम चाहिँ।
राष्ट्रिय सम्पदा विश्व सम्पदा सूचीमा, विश्व सम्पदा म सच्याउन चाहन्छु राष्ट्रिय सम्पदालाई विश्व सम्पदा सूचीमा परेको हाम्रो पशुपतिलाई के बनाउन चाहनुहुन्छ हजुरले
विश्व सम्पदा भनिदिनुहोस्, एकचोटि कमेन्ट गरिदिनु।
भनिदिनुहोस्। जनता हाम्रो जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ, हजुरहरूको नै प्रतिक्रिया सुन्न चाहन्छौँ।
यो ऋषि धमलाको कार्यक्रम चाहिँ होइन, फेरि हाम्रो आफ्नै कार्यक्रम, आफ्नै कार्यक्रम
ऋषि धमलाको कार्यक्रम होइन, ऋषि धमलाको चोर्यो भन्नु होला। हाम्रो प्रदीप बुढा छेत्री जान्न चाहनुहुन्छ, केही दिनुहोस् प्रतिक्रिया।
चाहनुहुन्छ। अन्तिम गेटसम्मको दृश्य हो
हामी करिब करिब अन्तिम गेटसम्म आइपुगेका छौँ। यति भन्दा हामी अन्त्यमा के भन्न चाहन्छौँ भने त्यही नै भन्न चाहन्छु,
हामी फेरि केही पछि पनि हामी यसको फेरि पूर्ण आउँछ, देखाउने छौँ कतिसम्म हुँदैछ यो।
हामी फेरि पुनः आउनेछौँ। त्यति बेलासम्म पशुपतिलाई सफा गरियोस्, यसको व्यवस्थित गरियोस्। अलिकति हाम्रो पार्किङ व्यवस्था पनि अलिकति व्यवस्थित हुन सकेको छैन। आफ्नै ऊ रहेको छ जुनसुकै क्षेत्र पशुपतिमा पनि एउटा मन्दिर क्षेत्र हो। यहाँ नातावाद र कृपावाद जस्तो कुराहरू नगरियोस्। पशुपति धार्मिक स्थलहरूमा चल्दैन, सबैलाई समान व्यवहार हुनु पर्यो, किनकि भगवान् भनेको सबैको लागि हुन्।
चल्दैन, यहाँ चल्दैन, बराबर,
कुनै जात जाति वर्ण समुदायलाई समेटेर नगराए, सबै बराबर हुन्,
एकदम सही।
सबैका साझा हुन् हाम्रो भगवान्। र अन्त्यमा हामी बिदा हुन चाहन्छौँ। केही भन्न छुटेका धेरै कुराहरू होलान्, प्रतिक्रिया गरिदिनु होला कमेन्ट मार्फत।
एपिसोड।
अर्को एपिसोडमा पुनः हामीले त्यस सम्बन्धी चाहिँ अलिकति हामीले कुरा अगाडि बढाउनेछौँ। केही छुटेका छन् भन्ने कुराहरू भने राखिदिन सक्नुहुन्छ। र म क्यामेरामा अनुज लगायत हाम्रो प्रस्तुतकर्ता प्रदीप बुढा छेत्री बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।